टाढै ड्याडी।
टाढै के सेनिटानो।
कहाँ जाने हो हामी फर्स्टमा? Japanese tea garden. ल, आदमीको बिहेवाला गीत सुन्ने। अर्सो, कहाँ जानु लाग्यो हामी? कहाँ अरे? सान एन्टोमा, सान एन्टोनियो। ल, हामी चाहिँ अब हिँड्यौँ सान एन्टोनियो। पहिला जापानिज टी गार्डन, त्यसपछि कता हो मम्मी? रिभर वाक होइन त? त्यहाँ बोटिङ सोटिङ गरौँला। यो एउटा गाडीमा चाहिँ म, मम्मी, रश्मि, त्यसपछि हाम्रो आर्सो। कुकुमायाले देखाइदियो त यस्तो गरेर।
कसरी देखाउने अरे? यसरी।
नमस्ते सबैजनालाई। आज चाहिँ हामी सान एन्टोनियोको जापानिज टी गार्डनमा आइपुगेको छौँ, यसो घुमघाम गर्नलाई भनेर, पारिवारिक घुमघाम। आज एकदमै वेदर राम्रो छ। यो कस्तो खाले गेटअप हो मैले बुझ्न सकिनँ है। सिँढी नै सिँढी रहेछ। अब यस्तो ठाउँमा स्ट्रोलर चाहिँ कसरी लाने भन्ने नै अब प्रमुख प्रश्न रहेको छ, स्पेसली अब हामी यो बच्चा लिएर हिँड्ने मान्छेहरूको लागि त। ओके, त्यता ऱ्याम्प पनि रहेछ। अद्भुत, अहिलेसम्म यो ढुङ्गै ढुङ्गाको चाहिँ यो मकैको घोगा जस्ता चाहिँ ढुङ्गाहरू चाहिँ यसरी राखेर चाहिँ यो हट बनाएको रहेछ है। अब के रहेछ त? What is this special about like the tea garden here भनेर आएको छौँ। Okay, surprising, like it's a beautiful place. There you go. कस्तो राम्रो चाहिँ दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ क्यामेरामा होइन। ओके, त्यहाँ झरना रहेछ, पानी ताल तलाउ। यो चाहिँ बेस्ट डेटिङ स्पोट हुन सक्ने रहेछ जस्तो मैले फिल गरेँ है। अब हाम्रो जनताहरू कता छन् भन्ने कुरा हो। ओके, चिन्या चिन्या जस्तो लाग्यो। ओला, ओला नेपाली हो? ओके, उहाँ हुनुहुन्छ हाम्रो। तपाईँ नेपाली हो कि के हो?
म नेपाली हो।
नेपाली। यो त नेपालमा एउटा डेटिङ गर्ने ठाउँ थियो नि, कुन चाहिँ एउटा राणाले बनाइदिएको के काठमाडौँमा के, गार्डन अफ ड्रिम्स जस्तो जस्तो है। राम्रो ठाउँ रहेछ यार यो त। वाउ। ल, हामी चाहिँ अब टी गार्डनमा सर र के रहेछ यो यार, एउटा टावर जस्तो रहेछ होइन रश्मि? आज मौसम पनि एकदम सुहाना सुहाना छ है। वाउ, यो त पुरै फोर्ट जस्तो के, युद्ध सिद्ध गर्ने किल्लाहरू जस्तो है। परबाट हेर्दाखेरि त्यो मकैको घोगाहरू जस्तो लागेन होला त्यो ढुङ्गाहरू पनि के, त्यो के भन्छ त्यसलाई, त्यस्तोलाई यार, खोलामा मिलाएर राखेको हुन्छ नि केटाकेटीले के। वाउ, ठिक छ। यो चाहिँ ल भ्यू पोइन्ट जस्तो रहेछ है। ल, यहाँबाट सुरु गरौँ न त हाम्रो। ल हेर, ओहो my God, यो त हरेक इट्टामा चाहिँ नाम लेखिएको रहेछ के। Okay, interesting. ओहाना यता हेर्देऊ। Hello, hello from Japanese tea garden. ल ल, अब चाहिँ हामी त्यो झरनातिर जाँदैछौँ। ड्याडी नजाने हो नि तपाईँ? ड्याडीले पहिला पनि घुमिसक्नु भएको छ। धेरैचोटि अमेरिका आएर धेरैचोटि यो सान एन्टोनियोको टी गार्डन उहाँको चाहिँ फेभरेट प्लेस, धेरैचोटि घुमिसक्नु भएकोले गर्दाखेरि उहाँ इन्ट्रेस्ट देखाउनु भएन तल जानलाई। हामी चाहिँ अब यो पहिलोचोटि भएको हुनाले गर्दाखेरि जाँदैछौँ है। रश्मि, कस्तो लाग्यो त तिमीलाई फर्स्ट ग्ल्यान्समै? मलाई त वाउ लाग्यो यार। यो म्यानमेड होइन त? कस्तो बनाउन सक्छन् यार मान्छेहरूले यार। आफूले यार एउटा चिया पनि राम्रोसँग बनाउन आउँदैन यार, बनाउँदाखेरि पोखिन्छ। तैट।
ल रश्मि र ओहाना त्यहाँ। यो त पर्फेक्ट फोटो खिच्नेमा ठाउँ रहेछ क्या, कस्तो राम्रो बनाएको त है। वाउ। ल ग्रेजुएसन सेरेमनी गर्ने मान्छेहरू पनि लगभग यहीँ आउँदो रहेछन् है। ल हेर, यो गाउन साउन लगाएर यो वेडिङ फोटोसुट पनि होला बबाल। के ल अब हामी चाहिँ झर्नातिर अगाडि बढ्दैछौँ। तपाईँहरूले अब दृश्यमा एकदमै अलिकति चाहिँ टेक्स मेक्स फ्लेभर भने जस्तै सेतो अमेरिकनहरू मात्र होइन, अलिकति मेक्सिकन, वाटरमेलन, साउथ अमेरिकनहरूलाई पनि देख्न सकिन्छ होइन। एक्सक्युज मी गाइस, बिस्तारै है। ल त्यहाँ चाहिँ झर्ना आर्सु पर छ, आर्सुको मम्मी उहाँ रोशनजी, कृष्णाजी अनि उहाँका लाला बालाहरू। फिस पनि हेर्न सक्नुहुन्छ। ल यो चाहिँ झर्ना, यो झर्ना देखेपछि मलाई एउटा गीत याद आयो। झर्ना झर्यो झर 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 झर, खोला बग्यो कल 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 कल, तिम्रो मायाले के गर्यो के गर्यो गर्यो, मन भयो चञ्चल मन भयो चञ्चल। एकदमै मनोरम दृश्य इन्जोय गर्दैछौँ हामी। ओ my God है। Hello Ohana, how are you? Oh, sorry.
I'm sorry.
Arsu, how are you? Give me a high five. कस्तो रहेछ यो ठाउँ, कस्तो लाग्यो? कहाँ यहाँबाट फोटो खिच्ने, एउटा फ्यामिली फोटो गरौँ ल। यहाँबाट, यहाँबाट होइन?
राम्रो आउँछ क्या?
ओके।
कस्तो आयो हेर्नु त?
राम्रो आउँछ क्या लाइट
एक चक्कर जापानिज टी गार्डन लगाइसकेपछि हामी त्यसपछि फोटोसोटो खिच्न लाग्यौँ। एकदमै राम्रो दृश्य। यो जापानिज टी गार्डन चाहिँ 1917तिर बनायो नि त,
1916देखि 17, 18मा कम्प्लिट भएको।
1916देखि 1918मा चाहिँ यो चाहिँ सान एन्टोनियोको सिटीले नै एउटा चाहिँ जापानिज आर्किटेक्चरलाई चाहिँ रिक्वेस्ट गरेर बोलाएर चाहिँ र विभिन्न जापानिज इमिग्रेन्टहरूको विशेष संलग्नतामा चाहिँ यो बनाइएको रहेछ। यो चाहिँ पहिला एउटा चाहिँ लाइमस्टोन क्वारी, एउटा एबेन्डन्ड लाइमस्टोन क्वारी, अलपत्र परेको चाहिँ एउटा चुनढुङ्गा खानी थियो होइन। अलपत्र परेको चुनढुङ्गा खानीलाई चाहिँ एकदमै यो मनोरम तरिकाले चाहिँ मनोरम दृश्यसहित एउटा चाहिँ झर्ना राखेर खतरनाक बनाएर रहेछ है।
यसको अर्को एउटा हिस्ट्री के रहेछ भन्दाखेरि they use prison labour to shape the rock के।
ओके, सबै त्यो म्यानुअल गरेको है।
अनि त्यसपछि यो चाहिँ म्यानुअल गरेको, तर चाहिँ यो जेलमा भएका कैदीहरूको चाहिँ अब पसिना भनौँ न, लेबर त्यो युज भयो।
हजुर।
यसको चाहिँ जिङ्गु फ्यामिली भनेको चाहिँ जापानिज अमेरिकन फ्यामिली एउटा आर्टिस्ट रहेछ, उसले चाहिँ सुरु गरेको। तर पर्ल हार्बरको बेलामा चाहिँ यहाँ चाहिँ अब एन्टी जापानिजहरूमा अलिकति त्यो तनाव भइरहेको थियो नि त, सेन्टिमेन्ट एन्टी जापानिज थियो, त्यसले गर्दाखेरि चाइनिज टी गार्डनमा कन्भर्ट गरेर रहेछ नाइन।
अस्टिन वरपर छौँ हुनुहुन्छ भने पक्कै पनि यो टी गार्डन चाहिँ भिजिट गर्न मस्ट भिजिट भन्छु म। एकदम हाइली रिकमेन्डेड, एकदमै राम्रो छ। हामी पनि अब फोटोसोटो खिचेर यो टी गार्डन घुमिसकेपछि अब लाग्दैछौँ सान एन्टोनियो रिभर वाकमा। अब हामी बोटिङ गर्न आइपुगेका छौँ।
पानी हाल्नु।
अर्सो, तिमी यहाँ 14 मन्थ्सको हुँदा आएको थियौ। Now you are already 3.5 years old and this is the second time you are coming here. ऊ त्यहाँबाट चाहिँ बोट आउँछ उहाँ परबाट। San Antonio River Walk.
एकदमै रमाइलो ठाउँ सान एन्टोनियो रिभर वाक। पानी छेउमा भइसकेपछि यत्तिकै पनि रमाइलो हुने। खोला छेउ कसरी चाहिँ विकास गर्न सकिन्छ भन्ने कुराको चाहिँ एउटा उत्कृष्ट नमुना उदाहरण चाहिँ यो रिभर वाक लाग्ने गर्छ मलाई। कति धेरै कमर्सियल एक्टिभिटीहरू भइरहेछ भने होइन, लोकल पर्यटक त्यत्तिकै होइन, टेक्ससको गर्मी छल्नलाई every day every season के अल टाइम the year. एकदम यङ कपललाई एकदमै रोमान्टिक भाइब। पर्यटन गर्न कसैले जानेको छ भने चाहिँ त्यो चाहिँ अमेरिका नै हो क्या। अमेरिकाको एभ्री प्लेस एकदम accessible to every one tourist होइन, चाहे बुढा होस् चाहे वृद्ध होस्, हरेक फ्यामिली मेम्बर चाहिँ जाओस् भन्ने हिसाबले बनाइदिएको छ है। बबाल। So blessed to be back here again. Rashmi, mummy. अहिले चाहिँ हामी सान Antonio river walk.
It's now been a hotel since the 1960s. If you ever end up as a guest in there, you will be staying inside of an old 19th century boys' dorm or a classroom. There's one on ceiling for you. All right, here we go. Overhead is
ल सबैजनालाई नमस्ते, नमस्ते गर्नुहोस्, नमस्ते नमस्ते, यता यता, नमस्ते नमस्ते।
Imagine a snail the size of a Granny Smith apple. Get a pretty accurate picture.
अहिले हामी जाँदैछौँ।
Rice. So she can think of
आर्सु, हामी कहाँ हो? के हेर्दैछौ र तिमी? आर्सुले इन्जोय गरेको छ क्या जोस।
Okay, right hand
कसको स्ट्याचु यार यो?
Over the trees, over the hotels. Up ahead of us in the distance, there's a glass bridge. That glass bridge marks on both sides of the river the Henry B. Gonzalez Convention Center, named after our country's very first Mexican-American U.S. representative, Henry B. Gonzalez. Lived here in town.
आर्सु, के गर्दैछौ?
Henry B. Gonzalez.
पानी हेर्दैछौ? ल, गुड जब। सपरिवार हामी सान एन्टोनियो रिभर वाकमा दृश्य अवलोकन गर्दैछौँ।
We are the epicenter of what is called Tex-Mex food. People
माया तिम्रो कति छ कति छ।
सागरमा